ॐ श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री वेदपुरुषाय नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वरा। गुरु साक्षात् परो ब्रह्मा तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इद्यतभृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतां शरण्यं भृत्यारतिहं प्रणतपालत पालवेशं वन्दे महापुरुषते चरणारविन्दम्। परमानन्द परम आनन्द सुखमय श्री हरिका माङ्गल्यमय रस अमृत श्रवण लाभ गर्दै आनन्द लिइरहनुभएका सम्पूर्ण भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ GNN 8 television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रम मार्फत मङ्गलमय भगवानका दिव्यमय अमृतहरू यहाँहरू श्रवण लाभ गर्दै हुनुहुन्छ। सबैको दिन शुभ मङ्गलमय बनोस् भन्ने कामना गर्दै आजको प्रसङ्गमती प्रारम्भ हुन्छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भज गोविन्दं गोपालं उरवनमालां नयनाभिरामं चित्तचुरं वचनरसालं चित्तमरालं आनन्दसमनां प्रेमकरम्। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे पृथासुतां, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे व्रजप्रियम्। धन्य अहो अमी आल्यो गोविन्दाङ्ग्रब्जिरेणवः। ती जीवहरू धन्य हुन् जसको रति भगवानका चरण युगलको चिन्तन गर्नमा लाग्यो, जसको समय भगवान परमात्माका दिव्यमय गुणानुवाद गाउनमा लाग्यो, जसको हृदय कमल परमात्माको स्वरूपको चिन्तन गर्नमा लाग्यो र बारम्बार गाउँदछ। के गाउँछ? अर्पण गर्दछु जीवनको सब भार प्रभुको पाउमा, या जीत होस् या हार होस् गरी निश्चय सुम्पी पाउ महा। अब अर्पण गर्दछु जीवनको सब भार प्रभुको पाउ महा। अब अर्पण गर्दछु जीवनको सब। समर्पित बुद्धि हुनका साथमा हार र जित भन्ने विषय हुँदैन सज्जन वृन्द। मैले भजन गरेँ, मेरो जित हुनुपर्छ। जितोस् कि हारोस् त्यो मेरो प्रश्नको विषय बन्दैन। भक्तहरूले यसको विषयमा प्रश्न उत्तरी गर्न चाहँदैनन्। हारोस् कि जितोस्, मेरो काम के हो भन्दा अर्पण बुद्धि गर्नु। अर्पण बुद्धिद्वारा हार र जितको विषयलाई आलोकित नगरिकन भगवानको ध्येयम सदा परिभवग्नमभिष्टदोहम, त्यो भगवानको ध्यान गर्नु। यसैमा जीव मात्रको परम कल्याण छ, धन्य छ। प्रेमको पराकाष्ठ अवस्थामा, भक्तिको पराकाष्ठ अवस्थामा, ज्ञानको उच्च शिखरिणीमा हार र जितको विषय बन्दैन। हार र जितको विषय जहाँ हुन्छ त्यहाँ संसार लुकेको हुन्छ। हार र जितको विषय जहाँ हुन्छ त्यहाँ क्रोधाग्नि दग्ध सम्मोह प्रणस्तस्ते धनञ्जय, त्यहाँ क्रोधका भावनाहरू हे धनञ्जय लुकिरहेका हुन्छ। र प्रेमको परम शिखरिणीमा के हुन्छ? त्यागको भावना हुन्छ, अर्पण बुद्धि हुन्छ। अर्पण बुद्धि हुनका साथमा हार हुन्छ कि जित हुन्छ कि दुःख पाइन्छ कि सुख पाइन्छ कि राम्रो हुन्छ कि नराम्रो, त्यो मेरो विषयसँग सम्बन्ध हुँदैन, त्यो उसको विषय हो। यसैले बारम्बार अर्पण बुद्धि गरेर जनमात्रले यदर्पणम यत् श्रवणम यदर्हणम लोकस्य सद्धो विदुनोति कल्मषम तस्मै सुभद्रे सर्वसै नमो नमः। जसरी कुन्ती महारानीले गाउनुभएको छ, लोकस्य सद्यो विधुनोति कल्मषम तस्मै सुभद्रे सर्वसे नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव मम पाहि संसार समुद्रमग्नं नमो नमस्ते ऋषिकेश्वराय। यस्तो प्रकारको दिव्यमय शोभा छ। यसैले हे सुभद्रे, बारम्बार जसको एजन गर्नाले भाग्य शुभमय बन्छ, कल्याणमय बन्छ, आनन्दमय बन्छ, सुखमय बन्छ, त्यस्ता प्रभु मेरो गर्भमा रहेको यो हजुरको दिव्य औषधिजन्य भक्तलाई बचाइ बक्सोस् भनेर बारम्बार कुन्तीले स्तुति गर्नुभएको छ। भगवानले सो शब्द श्रवण गरिबक्स्यो, तुरन्तै परमात्मा हृदय अन्तःकरणमा प्रवेश गरेर अश्वत्थामाको ब्रह्मास्त्रबाट सो बालकको गर्भमा रहेको शिशुको रक्षा गर्नुभएको छ। हेर्नुहोस् त, ऊ त त्यति दयालु छ। हामी ऊबाट टाढा छौँ भन्ठान्छौँ। सज्जन वृन्दहरू, हामी ऊबाट टाढा छैनौँ, ऊबाट नजिक छौँ। त्यसैले आत्मा ऊ हामीभन्दा टाढा देखिन्छ, त्यसैले परमात्मा। पर पनि उही भएको, आत्मामा पनि उही भएको, जान्न सके यहीँ भएको, नजान्न सके ऊ पर भएको। जीव तत्त्वले ब्रह्म तत्त्वलाई जान्न सक्दैन, गाह्रो हुन्छ। त्यसो हुनाले परमात्मा भयो। ब्रह्मज्ञानी योगी सन्त महामुनिन्द्र जनले त्यो परमात्मा आफूमा नै देखे। निधिध्यासनद्वारा, अभ्यासद्वारा, भक्तिको पराकाष्ठ अवस्थाद्वारा परमात्मालाई आफूमा देखे। त्यसैले आत्मैव स्वरूप, आत्मैव आत्मनो बन्धुरात्मैव रिपुरात्मनः बन्धुरात्मा मनस्तस्य येनात्मै आत्मना जितः अनात्मा नत शत्रुत्वे वर्तितात्मैव शत्रुवत् जितात्मान प्रशान्तस्य परमात्मा समाहितः। शीतोष्ण सुख दुःखेषु तथा मानपमानयो ज्ञान विज्ञान तृप्तात्मा कुटस्थो विजितेन्द्रिया। इत्युच्यते योगी समलोष्टस्म काञ्चनः। भगवानले पार्थ अर्जुनलाई आज्ञा भएको छ, बाबु आत्मैव आत्मनो बन्धु, बन्धु पनि तिमी नै हो, शत्रु पनि तिमी नै हो, आफन्त पनि तिमी नै हो, पराई पनि तिमी नै हो, जान्नेवाला पनि तिमी नै हो, मूर्ख पनि तिमी नै हो, अर्को कोही पनि होइन। तिम्रो मनको भ्रान्तिका कारणले मनको भ्रान्ति छुटेर ब्रह्म विलय जल्दी मलाई होस्, मेरो भ्रान्ति छुटोस्, लय स्थिति रहोस्, सच्ची सनातन महा कृपा दृष्टि रहोस् मलाई भगवान, इच्छा छ यही मनमा। हे नाथ नाथ मम नाथ जडन्दलाई मिलोस् पय भवसा गर घर तर्नलाई। रस्ताको हुन्छ सजिलो सुबताई पाऊ, को छन् दयालु प्रभु झैँ रकतामा जाउँ। हे भक्तवत्सल प्रभु करुणा निधान, यस्ता अनन्त प्रभुको गर्छु प्रणाम भनेर स्तुति गरिएको छ। योगेन्द्र महामुनि जनले बारम्बार हे नाथ नाथ मम नाथ जडन्दलाई भन्नुभएको छ। जडन्दलाई भनेको ज्ञान नभएको, बुद्धि नभएको, विवेक नभएको, मोक्षका बाटाहरू नजानेको, संसारकै किचलोलाई नै मेरो भनेर त्यही किचलो अथवा फोहोर गङ्गामा नुहाइरहेको, अनि सुख म आनन्दित भइन, सुखी भइन, कल्याण भइन, दुःख पाएँ वा गरेर रोइरहेको जीव, यस्तो बन्धनमा परेको जीव छ। आफैले आफैलाई यो के गरेको भन्दा दुःखमा पारेको। भगवान त्यसैले यस्तो जड बुद्धि भएको जीवलाई ज्ञान तत्त्व प्रदान गर्नुहोस् भनेर बारम्बार योगेन्द्र जनहरू भगवानको स्तुति गर्नुहुन्छ। महामुनिन्द्र जनहरूले आत्मामा नै परमात्माको दर्शन गर्नुहुन्छ। त्यसैले हे पार्थ, यी सबै मेरा आफन्त हुन् भन्नेतिर नजाऊ। तिमी, तिम्रो आफन्त तिमी नै हो, तिम्रो मित्र तिमी नै हो, तिम्रो शत्रु तिमी नै हो। ज्ञानी भनेको तिमी नै हो, अज्ञानी भनेको तिमी नै हो। मन उजियारा जग जग फैले जग उजियारा हो, अथवा मनको उज्यालो हुनेका साथमा सारा ब्रह्म तत्त्व आफूभित्र पनि दर्शनीय हुन्छ, बाहिर पनि दर्शनीय हुन्छ। पुनश्च भूयो भगवान नमस्ते। चारैतिर त्यो परमात्माको दिव्य परम प्राकाश्यमय दर्शन लाभ हुने गर्दछ। कल्याणको स्वभाव, आनन्दको स्वभाव एवं मङ्गलमय स्वभाव यहाँ आउन सक्दैन। त्यसैले सज्जन वृन्दहरू, विचार गरेर जीव मात्रले अत्याधिक आनन्दपूर्वक शीतोष्ण सुख दुःखेषु तथा मानपमानयो ज्ञान विज्ञान तृप्तात्मा कुटस्थो विजितेन्द्रिय भनेर इन्द्रियबाट रहित बनेपछि के हुन्छ भन्दाखेरिमा घाम, पानी, चिसो, तातो, मिठो, नमिठो, तितो, टर्रो, यो सबै चिजहरू आफै छुटेर जान्छ। जिह्वाको गतिलाई कन्ट्रोल गर्नका साथमा इन्द्रियहरूलाई कन्ट्रोल गर्नका साथमा, सावधान गर्नका साथमा, बसमा राख्नका साथमा जीव स्वत नै के हुन्छ? मोक्ष हुन्छ। यो जित्नु भनेको जित एव जितेन्द्रिय, जित्नु भनेको इन्द्रियलाई जित्नु, संसार विश्व ब्रह्माण्डलाई जित्नु, बाहिरको जित त पछिको सज्जन वृन्द। पहिले आफैले आफैलाई जित्नुपर्छ, आफैले आफैलाई शान्ति बनाउनुपर्छ, आफैले आफैलाई ज्ञानी बनाउनु पर्दछ, आफैले आफैलाई बोधज्ञ बनाउनुपर्छ। बुध ज्ञानलाई बोधन गर्नेवाला बनाउनु पर्दछ। अनि त्यो ज्ञानको पिण्डी सर्वदा जहाँ गए पनि त्यसले आनन्दै मात्रै देख्छ। त्यसैले आनन्दम परब्रह्मेति व्यजनात् भनिएको छ। आनन्द के हो भन्दाखेरिमा परब्रह्मको वास्तविक विषय हो। त्यसैले आनन्द आउनु भनेको बडो विषय हो। आनन्द आफूमा रहेको हुनाले आत्मैव आत्मनो बन्धुरात्मैव रिपुरात्मनः बन्धुरात्मा मनस्तस्य एनात्मै आत्मनाजितः भनेर भगवानले आज्ञा भएको छ। परम दयालु व्यासदेव नन्दन शुकले राजर्षि परीक्षितलाई श्रवण गर्न राजन, सारा प्रकारका बाहिरी प्रपञ्चबाट रहित बनेका जनहरू ब्रह्म विषयगत सुख आनन्द परम मङ्गलमय सुखमा प्रवेश गर्दछन्, जसका कारणले बाहिरका वृत्तिहरू आफैमा आफै समाप्त हुँदै जान्छन्, आफैमा आफै आनन्दमय बन्दै आउँछन्, मनको भ्रान्ति आफै हट्दै जान्छ। यसैले भगवानले ती व्रजङ्गनाहरूका साथमा दिव्य दर्शन बक्स्यो, आफूकामा आमन्त्रण गरिबक्स्यो। जीवको घटाकाश र मठाकाशमा त्यो भगवान वासुदेव सर्वम प्रभु नै सर्वव्यापक रूपले राजन अवस्थित हुनुहुन्छ। त्यसैले त्यस्ता परमात्माको दिव्यमय लीला कस्ता हुन्छन्? सर्वदा चिन्मय हुन्छन्, अप्रमेय हुन्छन्, अविनाशी हुन्छन्। र अविनाशी परमात्माको भक्त कस्तो हुन्छ भन्दा अविनाशी नै हुन्छ, किनकि उसले परमात्माको दिव्य विषयभन्दा बाहिर अर्को वस्तु जान्दैन।
भगवानको दिव्य स्वरूपभूत आनन्दको विषयभन्दा अर्को वस्तुलाई पनि मान्दैन, जान्दैन पनि एवं मान्दैन पनि। त्यसैले के हुन्छ यहाँ भन्दा दुःख, दर्भोभिमानस्य क्रोध पारुष्यमेव च अज्ञानं चाभिजातस्य योग सम्पद्य आसुरी। योग सम्पद्य आसुरीम भनेको आसुरी सम्पत्ति, त्यो आसुरी विषयमा जीव जब लाग्दछ सुखमय विषय आफै सकिन्छ राजन। त्यसैले ती ब्रजङ्गनाहरूले के गर्नुभयो? जन्म जन्मान्तर ऋषि मुनि महायोगेश्वर बनेर ब्रज धरामा प्रभुसँग मिल्नका लागि प्रार्थना गरे। आज त्यो परमात्माले अखण्ड कोटि आनन्द प्रदान गर्नुभयो होइन? र भगवानले आज्ञा भएको छ यस्ता जनहरूका लागि जो अर्पण बुद्धि भएका छन् ती जनहरूको कल्याणका लागि बारम्बार सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज भनेर आज्ञा भएको छ। सबै धर्मका गतिहरूलाई छोडिदेऊ। मैले अगाडि यहाँलाई बिन्ती गरेँ, धर्मका गतिहरू अनेक प्रकारका 81 लाख मन्त्र कर्मकाण्डमा आबद्ध भएका छन्। भक्तिकाण्ड, वेदान्त दर्शनका विषयहरू केवल 4 लाख छन्। जम्मा 84 लाख मन्त्रहरूका हामी धनी छौँ। त्यसैले शास्त्र अधिक छ, विघ्न छ धेरै, सार खिची सब आज्ञा होस् भनेर शौनकादि ऋषिहरूले सुतलाई श्रवण गर्नुभयो। सुतदेव महामुनिले के भन्नुहुन्छ? हे शौनक हो, सुन्नका लायक परम त्यागी यशस्वी श्रवणेन्द्रिय भगवानमा लगाउनु भएका शौनकजी हो, शास्त्र अधिक छ हो, वेदान्त कुराहरू अनेक छन्, बाटा हजारौं करोडौं प्रकारका बाटाहरू छन्, तर सबैभन्दा गतिलो बाटो के हो भने एकछिन 5 मिनटको समय, 1 घन्टाको समय, आधा घन्टाको समय कति मिल्छ त्यो समयमा सारा भारी बिसाएर हरि शरणम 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 अथवा बारम्बार हरि शरणम भनेर भजन गाउनु हो, बारम्बार उसको शरण पर्नु हो। भारी बिसाइदिनु एकछिन। के को भारी प्रभु भन्दा संसारको भारी बिसाइदिनु। अनि यो दिमागलाई, भारी बोकेको दिमाग छ नि, यसलाई एकछिन खाली राख्नु। यो नै सबैभन्दा ठुलो जित हो। यो धर्म, ऊ धर्म, त्यो धर्म, यसो धर्म, उसो धर्म, कसो धर्म होइन। भारी तपाईँ जुन धर्मको जुन विषयको जीव भए पनि संसारमा आएपछि भारी धेरै बोक्या हुन्छ। त्यो भारी बिसाउनुपर्छ अनि एकछिन हल्का हुन्छ, थकाइ मार्नुपर्दछ। त्यो थकाइ कसरी मर्छ भन्दाखेरिमा भज गोविन्द भज गोविन्दम गोविन्दम भज मूढमते अथवा मूर्ख बुद्धि भएका जीव हो, बारम्बार गोविन्दको नाम लिनुहोस्, बारम्बार गोपालको नाम लिनुहोस्, बारम्बार भवानी शङ्कर प्रभुको नाम लिनुहोस्, बारम्बार नामामृतको आस्वादन गरेर यो भवाटवीबाट मोक्ष हुने प्रयत्न गर्नुहोस् भनेर आद्य गुरु शङ्कराचार्य महाप्रभुले आज्ञा भएको छ। यसैले जनमात्रले विचार गर्नुपर्ने हुन्छ। यहाँ जनमात्रले के गर्ने भन्दाखेरिमा राजन, यी सारा विषयहरूलाई एकैछिन पन्छाएर खाली भएर स्वच्छ हृदयले ध्येयं सदा परिभवग्नमविष्टदोहं तीर्थास्पदं शिवविरिन् चिनुतं शरण्यं वृत्तार्तेहं प्रणतपाल भवादिविपोतं वन्दे महापुरुषते चरणारविन्दं भनेर भगवानको चरण युगलको ध्यान गर्नुपर्छ। यसैमा आनन्द छ, यसैमा कल्याण छ, यसैमा मङ्गल छ, यसैमा जीव मात्रको जय हुन सक्छ। त्यसैले शास्त्र अधिक छन्, त्यसको सार भनेको भगवान हरिनाम हो। हरिनाम बारम्बार जप गर्नुपर्दछ, भगवानको सेवामा आफ्नो शोभा लगाइदिनु पर्दछ अनि आनन्द मिल्छ, सुख मिल्दछ भनेर शौनकादि महामुनिहरूलाई सुतदेवले बताउनु भएको दिव्यमय अमृत राजर्षि परीक्षितलाई कृपा गर्दै व्यासदेव नन्दन शुकले शास्त्रको दिव्यमय शोभा बताइबक्सेको अमृत यहाँहरूले यथामति श्रवण गर्नुभयो। सबैको दिन शुभ मङ्गलमय बनोस् भन्ने कामना गर्दै आजको प्रसङ्गमति यहाँ पूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।